नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं। श्रमिकलाई दुख दिने सबै कार्यविधि खारेज गरी सिन्डीकेट तोड्ने काममा लागि पर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले निर्देशन दिनुभएको छ। चालू आर्थिक वर्षको अर्धवार्षिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले दिनुभएको निर्देशन आज हामी कार्यक्रममा समेट्दैछौं। साउदी अरबबाट फर्किएका कञ्चनपुर बेलडाँडीका नरेश सुनारले आफ्नो परिवारकै जीवन फेरिएला भनेर कहिल्यै सोच्नु भएको थिएन। उहाँले गर्नुभएको रेमिट्यान्सको सदुपयोगको कथाका साथमा सदाझै बोर्ड सचिवालयका सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
हे विदेश जाने दाजुभाइ दिदीबहिनी, अहिले कुन देश जाने, के काम गर्ने जानिराखौँ पहिले। ज्ञान र सिप छ कि छैन गर्नुपर्ने कामको पक्का गरी जानुपर्छ। पाउने कति दाम हो, भाषा धर्म रीतिरिवाज बुझी जानुपर्छ। जानेकाले कमाइ ल्याउँछ, नजान्ने चाहिँ मर्छ। पठाउने मेनपर कुन हो, दर्ता छ कि छैन, अभिमुखीकरण तालिम पहिला नली भएन। स्वदेशकै विमानस्थलबाट अघि बढौँ। पासपोर्ट, भिसा, बिमा अनि श्रम स्वीकृतिको सकल साथमै फोटोकपी घरमा राख्नु ठिक हो। होस पुर्याए पौडिन्छौ सुखमा, होस नगरे जिन्दगी दुःखमा, फुल अलमलमा नभुल।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिनेछ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौँ।
श्रमिकलाई दुख दिने सबै कार्यविधि खारेज गरी सिन्डीकेट तोड्ने काममा लागि पर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले निर्देशन दिनुभएको छ। चालू आर्थिक वर्षको अर्धवार्षिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले मन्त्रालय मातहतका कर्मचारीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। बैठकमा उहाँले स्विस सरकारको 70% र नेपाल सरकारको 30% खर्चमा लामो समयदेखि सञ्चालन भइरहेको सामी रेमी परियोजना परिचालनको पनि अब व्यापक समीक्षा गर्नुपर्ने बताउनुभयो। अब सुनौ मन्त्री भण्डारीलाई।
धेरै जसो कुरो चाहिँ बदनियतपूर्ण ढंगले कार्यविधि बनाउँदै सिन्डिकेट खडा गर्दै गरेको कुरो सत्य हो। अनि त्यो सेवाग्राहीलाई, त्यो श्रमिकलाई दुःख दिनसम्म दिने, हामी श्रमिक मैत्री नबनेकै हो। डिग्निफाइड मर्यादित कामदार बनाउने भन्यो भने कहिले बनेको छैन। आत्मसमीक्षा गर्नुहोस्। वैदेशिक रोजगार ऐन अन्तर्गतको नियमावलीको नियम 52 को 3 कि 2 ख मा भएको व्यवस्थामा कार्यविधि भन्ने छ। कार्यविधि प्रयोग गरेर धेरै बाधा अडचनहरू पुगाउन सकिन्छ भन्ने छ। त्यो चाहिँ जे हो भने मन्त्री चाहिँ एकदमै पावरफुल रहेछ भन्ने कुरा मैले त्यो सुरु आएको एक हप्ताभित्र एउटा जुन चाहिँ मेडिकलको निर्णय गर्ने बित्तिकै थाहा पाएको। अनि अदालतले अन्तिम आदेश नदिएर के भन्यो अदालतले भने यो चाहिँ मेडिकलको शुल्क तोक्ने, यो गर्ने, ऊ गर्ने, कति राख्ने वा नराख्ने भन्ने कुरो त यो त मन्त्रालयको स्वविवेकको कुरो हो भनेर भनिसकेको छ। भनेपछि अब के गर्नुहोस् भने भन्दाखेरि कि यो वैदेशिक रोजगारसँग र आन्तरिक रोजगार दुईटा पाटोबाट। पहिला कुरो वैदेशिक रोजगारमा एक नम्बर के गरौँ भन्यो भने अब एक हप्ताभित्रै अन्तरिम सरकारकै कार्यकालको भित्रै हामी रहँदैको अवधिमा श्रमिकसँग जोडिएका कार्यविधिहरू संशोधन गर्ने कुराको समिति बनेको छ हाम्रो सहसचिवको अध्यक्षतामा। उहाँको समिति समक्ष चाहिँ यहाँहरूकै सबै बाधा अडचन सुझावहरू उहाँ पठाइदिनुहोस्। एक नम्बर कुरो त के छ भने सबभन्दा त्यो वैदेशिक रोजगारसँग जोडिएको कुरो जसले जेसुकै बन्यो भने त्यो फ्री भिसा र फ्री टिकटको वाला जुन छ नि त्यसले विसङ्गति भित्रा छ। यो हेर्दाखेरि क्याची वर्ड चाहिँ फ्री भिसा र फ्री टिकट भनेर भनेको छ, तर त्यसले राजस्वको चुहावटदेखि लिएर करकादेखि लिएर हुन्डीदेखि लिएर सङ्गठित अपराधसम्मका कुराहरू त्यहीँबाट निम्त्याएको छ। अनि मान्छेले चाहिँ विगतमा जोखिम लिएनन्। किन लिएन भने यो त हेर्दाखेरि क्याची वर्ड छ, फ्री भिसा फ्री टिकट, चुनाव प्रचारमा बिना ढेउकै भन्ने हुन्थ्यो। भनेपछि यस्तो किसिमको अलमल र यस्तो किसिमको पपुलिजमका मुद्दालाई लिएर कहिलेसम्म हामी गुमराहमा बस्ने? यसलाई खारिज गरौँ। फ्री भिसाको पनि राख्नुहोस् जहाँ फ्री हुन्छ। त्यसपछि अर्को के राख्नुहोस् भने सेवा प्रवर्धनका कुरा छ भने त्यहाँ राखिदिनुहोस्। यहाँ त व्यवसायीहरूलाई पनि हामीले के गर्ने हो भने कि यस्ता कुरा नराखिदिएर उसलाई चाहिँ ट्र्यापिङ गरेर अनि त्यसपछि उसलाई पनि दुःख दिने, हैरान दिने कामहरू गरिरहेको छ। बिरालोलाई थुनेर कुट्ने बानी सोच छ क्या हामीलाई। चाहिँ एउटा कुरा त्यहाँबाट सुरुवात गरौँ। यसको यो निर्णय लिनलाई हामी नडराउँ। यो अहिले डरायो भने कसले लिन्छ जोखिम फेरि? त्यसपछि के गरौँ भने भन्दाखेरि त्योसँग सम्बन्धित जति पनि कुराहरू छन् त्यसलाई विदेश पठाउँदाखेरि जस्तो तपाईँको फिलिपिन्सको हेर्नुहोस्, श्रीलङ्काको हेर्नुहोस्, वैदेशिक रोजगारसँग सम्बन्धका उनीहरूले गरेका अभ्यासहरू हेर्नुहोस्। म विदेश जान्छु भन्ने बित्तिकै त्यसले चाहिँ बिना धितो लोनको व्यवस्था गरिदिन्छ। हामी पनि त्यो व्यवस्था गरौँ, कार्यविधि बनेको पनि छ। त्यसपछि त्यसलाई चाहिँ मेडिकललाई चाहिँ निःशुल्क गरौँ, सबै सिन्डिकेटहरू खारिज गरिदिउँ, सरकारी अस्पतालबाट चाहिँ मेडिकल सुविधा गरौँ। राज्यका लागि त्यत्रो योगदान दिने, जीडीपीमा त्यत्रो योगदान दिनेलाई चाहिँ अनि त्यसैलाई चाहिँ अनि त्यहाँबाट चाहिँ मेडिकल शुल्कबाट पनि नाक्ने, विदेशीले पनि भिएफएस मार्फत चाहिँ 14,500 लगाउने, कति निचार्नुहुन्छ त्यसलाई, केही निस्किँदैन त्यसबाट निचारेर। भनेपछि यो किसिमका कुराहरू हामीले कहाँबाट सुरुवात गरेका छौँ भन्यो भने यही कार्यविधिबाट गरेका छौँ। कस्तो दुःखद कुरो होला, योभन्दा पीडादायी केही कुरा होला। जेएनजी सरकार बने पछाडि 3000 रुपियाँको शुल्क वृद्धि भयो मेडिकलमा। सम्मान्यज्यूलाई त आश्चर्यचकित भयो, हो र त्यस्तो भएको हो भनेर। म्यानिपुलेसन बढी हुन्छ हामी कहाँ चाहिँ। अब सिम्पल कुरो के छ भने जस्तो म अभिमुखी तालिम गर्छु भने एक त त्यसको पाठ्यक्रम बनाउनेदेखि लिएर त्यसलाई आधुनिकीकरण गर्ने मुद्दा त कता छ कता। अहिलेको जमानामा पनि त्यो डिजिटल प्रविधिबाट राखेर गर्नुपर्ने तालिमहरू पनि हामीले फिजिकल उपस्थितिमा गरेका छौँ। फिजिकल उपस्थिति गराउनलाई पनि चाहिँ त्यहाँ लिमिट व्यक्तिहरूलाई मात्रै त्यो तोकिदिएका छौँ, अरू पनि त आउनु पाउँछ नि त्यसमा भनेर दुख्यो भने होइन आउनै पाउँदैनस् त भनेर लखेट दिइरहेका छौँ। यति दुःख हैरान दिएका छौँ, त्यसको पाप लाग्छ भन्छ कि म त। यसमा तपाईँहरूले मलाई सहयोग गर्नुहुनेछ भने विश्वास लिएको। दोस्रो कुरो, अघि मैले सचिवज्यू स्तरको जस्तो भने मैले मेरो स्तरको भने, अब त्यसपछि आयो तेस्रो भनेको के भने इन्टर जुन चाहिँ अन्तर मन्त्रालयसँग कोअर्डिनेट गरेर गर्ने कुराहरू छन्। त्यो भनेको प्रत्यक्ष रूपमा एउटा अर्थसँग छ, अर्थको उपसचिवज्यू हुनुहुन्छ। अर्को कहाँ छ भने परराष्ट्र मन्त्रालयसँग छ। परराष्ट्रसँग विदेशमा भएको त्यो माग प्रमाणीकरण सम्बन्धीका कुराहरूदेखि लिएर त्यो सबै कुरामा सुधार गर्नुपर्ने छ। भिजिट भिसा भन्ने नेपाल टुरिस्ट पठाउनु पर्ने ठाउँमा लास पठाइरहेछन् श्रमिकका। यसरी चल्छ देश, किन गर्नु पर्यो? एकाउन्टेबल कहाँ बनाउने हो रोजगारदातालाई? रोजगारदाता त्यहाँको र यहाँको।
दुईटाले सँगै जोड दिने हो। बीचमा यो अन्नेसेसरी कुराहरू किन खेलाउँछौँ हामी? श्रम स्वीकृतिकै विषयमा पनि हामीले महाभारत किन बनाउँछौँ? त्यो जितको भने 17मा खारिज गरिसकेको मान्छे 25 अस्तिसम्म सञ्चालनमा आयो। लाज लाग्नु पर्दैन हामी कसैले पनि। यो हाम्रो ऐना यस्तो चित्र देखिन्छ कि त्यसैले यसबाट सिर्जिएका समस्याहरू हुन् यो म्यान मेड प्रब्लम्सहरू हुन्, हामीले सिर्जना गरेका, हामीले बिगारेका हौँ। त्यसैले अब हामीले कसैले ब्लेम लाउने होइन, अब हामीले नै सुधार्ने हो।
बैठकमा व्यक्तिगत श्रम स्वीकृतिमा ठगी बढेकाले राहत उद्धार जस्ता कार्य गर्नका लागि टास्क फोर्स बनाउनु पर्ने आवश्यकता रहेको पनि औल्याइएको छ। चालू आर्थिक वर्षको अर्धवार्षिकसम्म मन्त्रालयको जम्मा बजेटको चालूतर्फ झण्डै 17% र पुँजीगततर्फ भने 6.44% मात्रै खर्च भएको उल्लेख छ। के तपाईले श्रम मन्त्रालयले दिने उद्यम पुरस्कारको लागि निवेदन दिनुभयो? आजसम्म मात्रै आवेदन मिति तोकिएको छ। विदेशबाट फर्केर आएपछि उद्यम गरिरहनु भएको छ र अहिलेसम्म पुरस्कार पाउनु भएको छैन भने आजै सम्पर्क गरिहाल्नुहोस्। यसका लागि पैसा नलाग्ने नम्बर 1141 मा कल गर्न सक्नुहुनेछ। अब लागौं कञ्चनपुरतर्फ। साउदी अरबबाट फर्किँदा कञ्चनपुर बेलडाँडीका नरेश सुनारलाई उद्यमी बन्छु भन्ने त लागेकै थिएन। कसरी भयो त उद्यमको सुरुवात?
कञ्चनपुरको बेलडाँडी गाउँपालिका 1 आनन्द टोलका नरेश सुनारले साउदी अरबमा झण्डै 5 वर्ष बिताउनुभयो। माटोले चिणेको, टायलले छाएको कच्ची घरमा बुवा आमालाई छोडेर परदेशिएका नरेशका थुप्रै सपना थिए। त्यसैले उहाँले विदेशमा कमाएको पैसा जम्मा पार्दै त्यसलाई भविष्यको लगानीका लागि सङ्घाल्दै जानुभयो। कोरोनाको महामारीले सारा काम ठप्प भएपछि उहाँ घर फर्किन बाध्य हुनुभयो। तर त्यही मोडमा जीवनले उहाँलाई नयाँ बाटो देखायो।
म आजभन्दा 9-10 वर्ष पहिले विदेशिएको थिएँ। दुःख गरी केही पैसा आर्जन गरेर कोभिडको समयमा फर्किनु परेको थियो। फर्केर आइसकेपछि के गर्ने भन्ने एउटा ठुलो च्यालेन्ज थियो। एउटा घर सल्लाह भयो। घर सल्लाह भएपछि एउटा निचोड निस्क्यो र त्यो निचोड निस्किसकेपछि हामीले यो कारोबार गर्ने डिसिजन लियौँ। हामीले यो कारोबार स्टार्ट भइसकेपछि जे होस् त्यसको रिजल्ट राम्रै मिल्यो। एउटा साथ सपोर्ट परिवारको, दाजुभाइको र समाजको राम्रै एउटा फिडब्याक पाएर हामी अगाडि बढ्दै गयौँ।
नरेशको नेतृत्वमा 3 भाइको सहकार्य भयो। बेलडाँडीबाट करिब 35 किलोमिटर टाढा महेन्द्रनगरमा स्थापना गरियो ब्रह्मा युपीभीसी झ्याल ढोका उद्योग। नरेशको परिवारकै पुँजी, पसिना र विश्वासबाट सुरु भएको यो उद्योग अहिले सुदूर पश्चिममै उदाहरणीय बनेको छ।
श्रेय म फुलदाई र मेरो कान्छो भाइलाई दिन चाहन्छु, किनभने उहाँ नहुँदा सायद म यो कारोबार या यत्रो सबै चिज म्यानेज गर्न सक्थेन होला। त्यही भएर मेरो घर परिवारको धेरै ठुलो हात छ। मैले आज जे जति गरे पनि उहाँहरूकै साथ सपोर्टमै गर्न म सफल भएको हो।
रेमिट्यान्सको लगानी मार्फत उद्यमी बन्ने एउटा गजबको उदाहरण हो ब्रह्मा युपीभीसी झ्याल ढोका उद्योग। अहिले यस उद्योगबाट नरेशको परिवारले मासिक 1.5 लाख आम्दानी गरिरहेको छ। यहीँबाट केही श्रमिक दक्षता प्राप्त गर्दै अन्यत्र गइसकेका छन्। अहिले नरेश उहाँका कान्छा भाइ दिनेशसँगै 8 जनालाई उद्योगमा प्रत्यक्ष रोजगारी मिलेको छ।
अहिले चाहिँ अब हामीले त्यो कम्पनी उद्घाटन गरिसकेपछि, काम रन गरिसकेपछि अहिले चाहिँ कम्पनी चाहिँ चलाएको हामीलाई 5 वर्ष भयो। 5 वर्षमा त्यसको तुलनामा अहिले चाहिँ मासिक आम्दानी चाहिँ हाम्रो 1,40,000 देखि 1,50,000 को हाराहारीमा चाहिँ मासिक आम्दानी भइरहेको छ। अहिले चाहिँ मेरो माइलो दाइ विदेशबाट फर्किनु भयो, मैले पनि यहाँ केही गर्नुपर्छ हेतुका साथ काम सुरु गऱ्यौँ हामीले, जो 3 भाइले सल्लाह गरेर। त्यो गरे तापनि सरकारबाट चाहिँ त्यो किसिमको हामीले एउटा यहाँ यो देशमा गर्नुपर्छ है भन्ने किसिमको चाहिँ एउटा कुनै किसिमको त्यस्तो चाहिँ सर सल्लाह, सुझाव, कुनै पनि सहुलियत त्यस्तो पनि आएको छैन। र हामीले यहाँ यो कम्पनी उद्घाटन गरेर समथिङ 7 जना जति चाहिँ काम सिकेर अरू ठाउँमा काम गर्न गइसकेका, त्यो पनि त्यति 7-8 जना चाहिँ जनशक्ति उत्पादन गरेर बाहिर काम गर्न गइसकेका छन्। जस्तो हेटौडातिर, बुटवलतिर, धनगढीमा, दाङ, काठमाडौँ, पोखरा चाहिँ हाम्रो यहाँ कम्पनीबाट उद्घाटन काम सिकेर चाहिँ नै उहाँहरूलाई हामीले सिकाएर त्यसपछि उहाँहरू चाहिँ काम दक्ष भएर चाहिँ अरू ठाउँमा चाहिँ काम गर्न गएछन्। अहिले पनि 7 जना चाहिँ काम गरिरहेछन् हाम्रो कम्पनीमा। बर्मा युपीभीसी झ्यालढोका उद्योग हाम्रो कम्पनीको नाम हो। तर सरकारबाट हामीले ट्याक्स तिरेको अनुभूति जुन तिरेका छौँ त्यसको चाहिँ हामीले तिरे चाहिँ एउटा सरकारलाई तिरेका छौँ भनेर एउटा मनमा खुसी चाहिँ छैन, तिर्न तिर्छौँ तर त्यो किसिमको सरकारबाट चाहिँ फिडब्याक चाहिँ छैन।
कुनै पनि छैन त्यस्तो चाहिँ।
नरेशका जेठा दाजु सन्तोष नेपाली सेनाबाट सेवानिवृत्त भएपछि तरकारी खेतीमा लाग्नु भएको छ। बुवा गम्भीरे र आमा खिन्तुरी घर र खेतीपातीमै व्यस्त हुनुहुन्छ।
एकदम बिल्कुल गरिबै थियो हेर्नुहोस्, केही थिएन हेर्नुहोस्, त्यस्तै थियो हेर्नुहोस्, त्यो ढाडी मजुरी गरेर खाएको थियो हेर्नुहोस्, बाबुबाजेको पालामा खाइयो हेर्नुहोस्। अब केही केही हेर्नुहोस्, छोराहरू सबै हामीहरू भएर हेर्नुहोस्, बाबु छोरा भएर सबतिर काम गरियो। त गर्दा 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 हेर्नुहोस् अहिले एक रोटी खाइया छ।
अहिले छोराहरूले उद्योग खोलेका छन्, त्यहाँ उद्योग गरिरहेछन्। अहिले हामी श्रीमान हुनुहुन्छ, एउटा बुहारी हुनुहुन्छ। हामीले अहिले सागसब्जीको उद्योग गरेका छौँ, भैँसी पालेका छौँ, बाख्रा पालेका छौँ।
नरेशको परिवारको उद्यमशीलताको यात्रा व्यक्तिगत सफलताको कथा मात्रै होइन, यो त वैदेशिक रोजगारीमा गएका युवाले स्वदेश फर्किएर पनि आफूले साँचेका सपनाहरू साकार पार्न सक्छन् भन्ने कुराको प्रेरणादायक उदाहरण हो। हरिश्चन्द्र बाग, कञ्चनपुर।
लौ त, यिनै सामग्रीसँगै आजलाई कार्यक्रम वैदेशिक रोजगारी यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।